छोरी यहाँ आइज।
किन आमा?
के हो तेरो पारा? चालामाला त ठिक छैन नि, गाउँभरिका मान्छेले तेरो कुरा काट्दैछन्। त्यो काहीँ नभएको भाले डन लफङ्गुसित लखर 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 हिँड्छस् नि।
तपाईँले अर्को कुरा किन सुन्नु पर्यो आमा? गाउँका मान्छेले मेरो जिम्मा लिएका छन् र।
चुप, एकदम चुप। जो चोर उसकै ठुलो स्वर, बेसी जाने हुन्छस्।
आमा मलाई मन परी नभन्नु है, मलाई पनि थाहा छ तपाईँको के के कुराहरू।
तँलाई के थाहा छ मेरो कुरा? हँ, तँलाई बेसी बढी हुन्छस्। त्यो लैट मुखै लाग्ने भएपछि काहीँ नभयो कि। छोरी, ए छोरी, खाना खान आइज। ल हेर के बच्चा जस्तो रोकी, गल्ती भयो के तिमीलाई मैले हात उठाएर। यता हेर न, यता हेर न, सरी सरी, ल सरी सरी बाबा सरी। छोरी ल उठ, आऊ खाना खान।
अबदेखि मलाई कुट्नुभयो भने म घर छोडेरै भागिदिन्छु।
ल नरौ नरौ, अब कुट्दिनँ, ल नरौ। तिमीलाई कुटेको कहाँ हो र छोरी, सम्झाएको पो त। तिमी सारा भन्नु नि तिमी मेरो त हो नि, कहाँ कुट्छु र मैले तिमीलाई। नरौ।
मम्मी, मम्मी।
के भयो बाबु?
मम्मी, मम्मी, एउटा दिदीहरू त कति झगडा गरेर रोइराख्नु भएको छ।
हो र, कता?
ओइ आमारा केटाको बाउ भनौँ का, बाहिर आऊ यहाँ। खै तिम्रो आमारा छोरो? त्यो तिम्रो छोरो भाले हो कि साले हो? मेरो छोरीसँग खुब हिँड्छ लखर लखर। अब आइन्दा मेरी छोरीसँग हिँडेको देखेँ भने पुलिसमा कम्प्लेन गरिदिन्छु नि, अलि होस गर।
हो धेरै फुर्ती लाउनु पर्दैन, तिम्रो छोरी पनि गतिलो छैन, मेरो छोरा खोज्दै हिँड्छ।
तिम्रो छोरा त्यस्तो नभए मेरो छोरी बिग्रिन्थ्यो। तिम्रो छोरालाई सुधार, नत्र अन्जाम नराम्रो होला, ख्याल गर।
ल ल भयो, छिमेकीलाई तमासा देखाउनु पर्दैन, तिम्रो छोरी गतिलो भए पो।
हेर है, त्यसै अर्काको छोरीलाई नराम्रो भन्ने होइन, तिम्रो छोरा भन्दा त मेरो छोरी हजारौँ गुणा राम्रो छ, बुझ्यौ?
ओइ केटा हो, माथिको टेन्डर छैन, हामीलाई मिल्नुपर्छ, थाहा छ कि छैन?
हेर दारी, त जहिले पनि टेन्डर टेन्डर मात्र भन्छस्, पैसा पाएपछि आफै कुम्लाएर हिँड्छस्।
त्यही त राजे, नामको मात्रै साथी, पैसा खाने बेला एक्लै एक्लै खान्छ।
हेर दारे, यसपालिको टेन्डरमा तैँले पैसा दिएनस् भने हामी कसैले काम गर्दैनौँ।
ए केटा हो, कति ल्याहाङ गरिरह्यो भने पहिलाको भन्दा तिमीहरूले अलिकति धेरै लिउला नि। केटा हो।
हेलो मामा।
दोर्जे भान्जा, कहाँ छौ तिमी?
दर्शन मामा, के हो आज यो भान्जाको कहाँबाट याद आयो?
भान्जा, म सितिमिति कल गर्ने मान्छे होइन, तर तिमीले मेरो एउटा काम गर्नु पर्यो।
भन्नुहोस् न मामा, के गर्नु पर्यो?
तपाईँको यो भान्जा छ उन्जेल तपाईँले केही टेन्सन गर्नु पर्दैन।
तिमीले जसरी हुन्छ भाले डनको सन्तानलाई सखा पार्नु पर्यो भान्जा।
हुन्छ मामा, तपाईँले केही टेन्सन लिनु पर्दैन, तर मकै चाहिँ अलि मोटै चाहिन्छ, मेरो केटाहरू पनि पाल्नै पर्छ।
रतन।
नेताज्यू, हाम्रो काम त त्यो भाले डन भन्नेले रोकिदिरहेको छ, के गर्ने हो?
ए त्यो जाबो भाले, त्यो त एउटा चरो त हो नि, त्यसलाई त प्याट्ट गुडेलीले हानिसकेपछि सकिएको नि।
त्यसो भनेर हुँदैन नि नेताज्यू, हाम्रो हरेक काममा त्यही चरोले नै बाधा पुर्याइरहेछ।
ए हाम्रो काममा दखल पार्ने त्यो भालेलाई दुईटा हात खुट्टा भाँचेपछि बल्ल चाल पाउँछ त्यसले।
नेताज्यू, यसो पाए हुन्थ्यो, केटाहरू भोकै छन्।
हजुर नेताज्यू, अब के गर्ने, पापी पेट अलिअलि त चाहियो नि।
केटा हो तिमीहरू कहिल्यै नसुध्रिने भयो होइन? तिमीहरूको एकाउन्ट चेक गर।
ओहो नेताज्यू, एडभान्समा 50,000। ल नेताज्यू, अहिले हामी लाग्छौँ।
आमा, कति धेरै जुम्रा परेको रहेछ हौ तपाईँलाई त।
हो र?
हो नि,
खैले म मार्छु। ए कत्रो ढाडी रहेछ ल।
कति धेरै रहेछ।
हेर छोरी, अब त ठुली भइसकिस्, सम्झाइराख्नु पर्ने जरुरी छैन। तर पनि त्यो आवारा भाले डनसँग तँलाई किन लग गरेर हिँड्न पर्यो?
त्यस्तो होइन आमा, नाम मात्र भाले डन हो, मनको त राम्रो छ।
तेरो कुरा पनि सही हो। हेर नानी, अब ठुली भइहालिस्, सही र गलत छुट्याउने भइहालिस्। अब तैँले नै त्यस्तै चाहन्छेस् भने त्यसै गरिदिउँला नि त। अब तेरो बाबा पनि पल्टनमा गएर उतै बितिहाल्नुभयो। अब तेरो दुःख सुखको सहारा भन्ने नि मै त हो नि। अब तैँले नि त्यस्तै चाहन्छेस् भने हुन्छ नि त, त्यसैसँग बिहे गरिदिउँला नि त।
Thank you आमा।
हेर नि त्यहाँ खुसी भयो कि तँलाई खालि। होइन है कोदा, के भएको तँलाई? भाँडाकुँडा किन फालेको? दिमाग छैन? त्यो भाँडाले के गरेछ तँलाई? किन फालेको भाँडा? उठा।
हो, म पागल भएको छु। तपाईँको यो छोरी सत्य छ नि, यत्रो कपाल भएको भालेसँग हिँड्छ। अब आइन्दादेखि त्यो भाले डनसँग हिँडेको थाहा पाएँ भने तेरो खुट्टा सुट्टा भाँचेर राखिदिन्छु।
ए बाबु, खाना त खाएर जा। कस्तो कुलङ्गार छोरो जन्मेको रहेछ भने यसलाई त अहिले आउलास् भरे तँलाई मैले जानेको छु।
हेर, तिमी मलाई साह्रै मनपर्छ, तिम्रो बाबाले मान्नु हुँदैन।
त्यस्तो कुरा नगर न बेबी, म छु नि।
तिमी छ भनेर मात्र भएन नि त बेबी, हाम्रो माया प्रेमको कुरो बाबासँग नि राख्नु पर्यो नि त।
कहाँ अहिले नै गएर कुरा गर्नु त, हाम्रो लभ परेको 2 हप्ता त भएको छैन। ड्याडीले थाहा पाउनुभयो भने मार्नुहुन्छ।
ए तिमीले माया गर्दैन रहेछौ, यति माया गर्ने भए त बाबासँग गएर कुरा गरिहाल्थेँ नि। लु भयो, म जान्छु।
ल ल म भन्छु कि, नरिसाउनु न, 2-3 दिनमा म भनिहाल्छु नि। ल ल म घर गएँ, तपाईँ नि जानु घर।
Okay, bye bye. पर्खी, जुन दिन तेरो बिहे मसँग हुन्छ त्यो दिन तेरो घर जग्गा मेरो नाममा गरेर तिमीहरूलाई कसरी रोडमा ल्याउनुपर्छ मलाई मात्रै थाहा छ।
भन्नुहोस्, किन बोलाउनु भयो?
हेर केटा हो, तिमीहरूले मलाई एउटा सानो सहयोग गर्नु पर्यो।
तपाईँ त्यही सहयोगको बेलामा सम्झिने हो, अरू बेला छैन।
तपाईँ जे कुरा पनि कम्प्रोमाइजमै जानुहुन्छ, अनि त्यस्तो कुराले हामीलाई कहाँ हुन्छ त?
पहिला जस्तो पैसा दिन्छु भनेर झुलायो भने हामी जस्तो नराम्रो कोही हुँदैन।
हेर सम्धि, तपाईँ पनि तामाङ, म पनि तामाङ। यसपालि भन्या जस्तो काम भएन भने भाले डन होइन, तपाईँ चाहिँ सिद्धिन्छ।
ल ल, तिमीहरूले टेन्सन लिनु पर्दैन। तिमीहरूको एकाउन्टमा पहिलाभन्दा डबल पैसा आउनेछ। जा, त्यो भाले डनको सन्तानलाई सखा पार्दे।
हेलो भाइ, सन्चै छौ?
के हो त पुरै रिसाएर बसिरहेछस् त?
यति ढिला आएपछि कसलाई रिस उठ्दैन? सबैजना साथीहरू गइसक्यो, म एक्लै यहीँ ग्राउन्डमा एक्लै छु। भोलिदेखि त यति ढिला भयो भने त म स्कुलै आउँदिनँ।
नरिसाउ न, म भोलिदेखि चाँडै आउँछु के।
नरिसाउ न भाइ, म तिमीलाई चक्लेट किनिदिन्छु नि है।
यस्तो ढिला भयो भने त अब म त स्कुल पनि आउँदिनँ, घरबाटै भागिदिन्छु।
नरिसाउ न बाबु।
आऊ जम्मा।
ए छोरी, पानी ल्याऊ त। छोरी, तिमीलाई कति सम्झाउनु, जति सम्झाउँदै हुँदैन। त्यो मान्छेसँग नहिँड, बिहान खाए बेलुका के खाउँ भन्ने मान्छेसँग कति हिँड्छौ?
बाबा त्यस्तो होइन, रक्षा राम्रो मान्छे हो। के ऊ गरिब हुनु उसको दोष हो र? उसको बाबा पल्टनमा बित्नु भएर त हो नि त्यस्तो भएको।
उसको र तिम्रो औकातै मिल्दैन त किन भेट्नु उसलाई? उनीहरू भनेको एउटा सानो भुसुना हो, पङ्खा चलाइसकेपछि आफै उडेर जान्छ।
बाबा मेरो साथीलाई जे पाए त्यही नभन्नु, जे भए पनि ऊ मेरो असल साथी हो, बुझ्नुभयो?
चुप लाग, तँलाई जति माया गरेर राखे नि आज यही औकात देखाउनु भयो। भित्र जा।
ओ घरमा को को हुनुहुन्छ? बाहिर निस्किदिए हुन्थ्यो। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार। साँच्चै मैले बाबुहरूलाई चिनिनँ नि, को हुनुहुन्छ?
आमाले त हामीलाई चिन्नुहुन्न होला, हामीले त मजाले चिन्छौँ तपाईँलाई।
आमा अब बुढी हुँदै गइसक्नु भयो, कहाँबाट चिन्नुहुन्छ हामीलाई?
घरमा यति राम्रो फुल फुल्या रहेछ, भमर त यसै डुलिहाल्छ नि, किन चिन्नु र हामीलाई?
होइन, बाबुहरूले के भन्न खोज्नु भएको? मैले त कुरा बुझिनँ नि, अलि स्पष्ट भन्नुभयो भए हुन्थ्यो।
अब घरमा यति राम्रो फुल फुल्या रहेछ, उता भाले डनले रस चुसेर हिँड्छ। ल त अब हामीहरू गएको। एउटा कुरो बिर्सेछ, अब हामी त सोझो मान्छे, कुरा गऱ्यो भने कुदौटे भन्न कि कसो केटा हो?
फुक्क गुन्डा आउराहरू।
जाउँ केटा हो।
कस्तो चोर आवारा गुन्डाहरू जस्ता रहेछन् भने अर्का घर घरमा आएर थर्काएर बसिरहेछन्। थुक्क तिमीहरूको छुनी। अब जे हुने भइहाल्यो, झगडा गरेर काम छैन। तपाईँको छोरा र मेरी छोरीको बिहे गरिदिउँ, आखिर समाजले कुरा गर्ने बाटो किन गर्ने?
तिमीलाई मैले पहिले भनेको तिमी मानेनौ, अब दुःख सुख मिलेर बसौँला नि।
छोरी, त खुसी त छस् नि?
अँ आमा, म खुसी नै छु। आखिरी माया गरिसकेपछि दसतिर चारेर किन हिँड्नु?
यसरी छिमेकी हँसाएर राख्नुभन्दा यही हप्ताभित्रमा बिहे गरिदिइहालौँ छोराछोरीको।
हुन्छ, म छोरासँग सल्लाह गर्छु।
हुन्छ, त्यसो भए म नेताजीलाई भेट्नुपर्ने काम छ, म त्यहाँ नेताजी भेटेर आउँछु। ल छोरी, तँ भित्र गएर घर सफा सुग्घर गर।
हुन्छ आमा।
नेताज्यू, सोझ औँलाले घिउ आउला जस्तो छैन। गाउँभरिको अनिकालेहरूलाई ऋण दिएर हाम्रै उठीबास होला जस्तो भइसक्यो।
नेताज्यू, गाउँभरिको सबै अनिकालेले सिधाइदिनुपर्छ क्या हो?
केटा हो, केही समय धैर्य गर। अम्लो कसरी बाङ्गो पार्नुपर्छ त्यो त मलाई पनि थाहा छ।
नमस्कार नमस्कार भन, कति कामले आयो?
नेताज्यू, छोरीको बिहे गर्न आँट्यो, हाम्रो सहारा भन्ने नि तपाईँ नै हो, थोरै पैसा दिनुहुन्छ कि भनेर आएको नि।
ओइ बुढीमाउ, सधैँभरि तिमीहरूलाई पैसा दिनलाई नेताको घरमा चाहिँ पैसाको बोर्ड छ कि क्या?
ओइ बुढीमाउ, पहिलाको त पैसा तिर्न सकेको छैनस्, तँलाई फेरि पैसा चाहियो?
के बारम्बार पैसा दिनुलाई मलाई पैसा राख्न दिएको छ र? पहिलाको पुरानो हिसाब क्लियर गर अनि फेरि दिन्छु म ऋण।
नेताज्यू, त्यसो नभन्नु न, छोरीको बिहा गर्न आँटिहाल्यो। तपाईँलाई यसपालि दुःख सुख गरेर कमाएर ल्याएर साउ ब्याजै चुक्ता गर्छु नि, हुन्न र?
ओइ बुढिया, पहिले त्यो घाँटीको सुन झिक।
अनि त्यो कानको चाहिँ के गर्छस् त? कानको पनि झिक।
बाबु, मेरो छोरीको बाबाको चिनो भने नि यही हो, त्यसो नभन्नु न बाबु।
एकछिन केटा हो। ल ठिक छ, म तँलाई पैसा दिन्छु, तर एउटा शर्तमा दिन्छु। के तेरो छोरी एक रातको लागि पठाउन सक्छ?
थुक्क! यस्तो हरकत गरी गरी त तेरो एक रुपियाँ पैसा पनि चाहिँदैन। तँलाई त म भगवान मान्थे, भगवान। त त कुलङ्गार रहेछस्, कुलङ्गार।
के भनिस्?
ल, तपाईँले भनेको काम हाम्रो भइसक्यो। हाम्रो मकैकै मकै।
साला के को मकै?
मामपाका के भनिस्? मामपाका खातेका बान। साला मकै कसरी उठाउनु पर्छ त मलाई मात्र थाहा छ।
हेर जेठा, यो घरको ठुलो जेठो बाटो भनेको तै हो, कान्छाको भर छैन, तैँले नै सबै कुरो हेर्नुपर्छ।
चिन्ता नगर्नुहोस् बा, म विदेश गएर घरको सबै ऋण तिर्नेछु।
कान्छा अझसम्म घर आएको छैन, त्यो त्यही केटीको पछि लाग्यो होला, त्यो झगडा गर्दै हिँड्छ, घरको वास्तै छैन।
ल यति राति भइसक्यो, बाह्र दाइ के गफ गर्थ्यो त्यहाँ, मलाई मार्ने भयो। अब के गर्नु, झन् त्यो झगडा गरेको थाहा भयो भने बाले मार्नुहुन्छ। यति राति भइसक्यो, के गर्ने होला, जेसुकै होस्। खाना खानुभयो?
त्यो त यति बेला घर आउने बेला हो, म खुट्टा सुट्टा भात दिन्छु।
ए बा, किचकिच नगर्न, अब सानो काम थियो त अनि के गर्नु?
काम पनि चाँडै सकाएर आउनु पर्दैन त।
कस्तो रहेछ भने जहिले करा छ।
हेर छोरा, त्यो छिमेकीले राम्रो मान्दैन, यसरी बरालेर नहिँड।
त्यस्तो होइन बा, अब मलाई त्यो केटी मनपर्छ त म के गर्नु त अनि? अब छिमेकीले के भन्ला के भन्दैन भनेर हिँड्यो भने त जिन्दगी कसरी काट्नु बा? तपाईँ नै आफै भन्नु न।
हेर भाइ, बाबाले भन्नुभएको कुरा नि एकदम सही हो। अब आमा पनि बित्नुभयो, अनि तिमी त्यस्तो बरालेर हिँड्छौ।
सुन्नुहोस् बाउरा दाइ, मलाई पनि थाहा छ नि के सही र गलत, मैले पनि त कहाँ नराम्रो गर्न खोजेको छु र। अब के भन्नु दाइ, यस्तै छ।
हेर छोरा, घरको कान्छो छोरा भनेको तै हो, भोलि तल माथि भए पनि को जिम्मेवारी हुन्छ? तेरो सङ्गतै ठिक छैन।
भाइ, बाले भन्नुभएको कुरा एकदम सही हो, तिमी गलत बाटो हिँड्न छाडिदेऊ।
हेत्तेरिका, कति किचकिच गरेर आएको दुईजना भएर, मलाई मात्रै जहिले नराम्रो देख्ने यहाँ घरमा। तपाईँहरूको अरू काम छैन, जहिले कराउनु पर्छ, जहिले कान्छो भनेको छ के भनेको छ, गिद्दी खान्छ यार, आफ्नो खुसीले बस्नु पाउँदिनँ। गएको म।
ए कान्छा, खाना त खाएर जा।
भाइ, ए भाइ, ए भाइ,
खाँदिनँ म तिमीहरूको खानासाना, कति किचकिच गरेर आएको, काम छैन अरू, जहिले करा छ करा छ भइगयो। गएको म।
कस्तो रहेछ केटा, खाना पनि बासी नै हुने भयो।
साला त्यो नेताले हामीलाई पैसा पनि दिएन।
त्यही त, त्यो साला नेताले मलाई पनि दिन्छु भनेर झुलाएर राख्यो नि, त्यही भएर त हाम्रो डिस्कस भयो नि।
त्यसको बच्चालाई किडन्याप हान्नु केटा हो।
साला त्यो नेताले मलाई त्यत्रो महिना बडीगार्ड राख्यो, एक पैसा दिएन।
बच्चा त्यही रहेछ। ओइ केटा हो, हिँड।
यही हो नि त नेताको बच्चा।
जाउँ केटा।
नाम पाका, तिमीहरूले यो भाइलाई किन किडन्याप गर्यो भन् त?
ओइ नाम पाका, तँलाई के को मतलब?
मासालाहरू आइन्दा नराम्रो काम गरेको थाहा पायो भने तिमीहरूको खैरियत छैन, बुझिस्? बाबु, तिम्रो घर कहाँ हो नि?
बाबु, तिनीहरूले किन तिमीलाई किडन्याप गरेको?
बाबु, तिम्रो आफन्तहरू कहाँ बस्छन् त?
ए मेरो घर उता पर हो, मेरो ड्याडी नेता हो।
तिम्रो ड्याडी नेता हो? ल हिँड, म घर पुर्याइदिन्छु। जाउँ केटा। नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। बाबु किन स्कुलबाट ढिला? बाबु यो मान्छेलाई कहाँ भेट्यो?
ड्याडी मलाई यस्तो भएको थियो।
यही हो नि त नेताको बच्चा।
मासालाहरू आइन्दा नराम्रो काम गरेको थाहा पायो भने तिमीहरूको खैरियत छैन, बुझिस्? नेताज्यू, मैले पनि तपाईँको एउटा गुण तिरेको छु र तपाईँको साथ हुने मान्छे लिएर आइदिएको छु। आइन्दा त्यो मेरो सासु आमालाई केही भनेको थाहा भयो भने नि म जस्तो नराम्रो केही पनि हुने छैन। ल्याउनुहोस् तपाईँको छोरा, जाउँ केटा हिँड।
ब्याग लिऊ बाबु तिमीले।